चुहाउनु पर्दैन कि यो जग्गालाई या भूमाफियाहरूले खान खोजेको बेलामा कोही टक्रिएका थिएनन्। हामी नै हो यसलाई बचाउनु पर्छ। यो जनताको पक्षमा चिसापानी जनताहरू बहादुरी गरेर जसले यो जग्गा बचाउन सफल भयो। आज दिव्यज्योति क्याम्पस र चिसापानी हस्पिटल र त्यसमा ट्रमा सेन्टर बस्दैछ। त्यस कारणले म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ कतिपयले केही कुरा एउटा अतिरञ्जित गरेर केही कुरा भनिरहेका छन्, यसमा म विश्वास दिलाउन चाहन्छु स्थानीय जनप्रमुखको हिसाबले। त्यसकारण यहाँ म सबै विकास प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले चौतर्फी अरू विकासहरू थुप्रै गर्नु छ र त्यसमा पनि आज स्वास्थ्यको कारणले यो ट्रमा सेन्टर आएको छ। म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो राज्यको सम्पत्ति हो, यो केन्द्रीय सङ्घीय कार्यक्रम हो। ट्रमा सेन्टर बर्दघाट नगरमा परेको हिसाबले हामीले त्यसको स्वामित्व लिएर त्यसलाई सहयोग गर्ने हाम्रो दायित्व हो। र यो दाउन्ने पहाड पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबभन्दा बढी दुर्घटना हुने ठाउँ भएको भएर माननीय हृदय त्रिपाठीले त्यतिखेर यसलाई यहाँ ट्रमा सेन्टरको परिकल्पना गर्नुभयो। त्यसलाई साकार गराउनको लागि आज हामी आइसकेपछि सबै जनप्रतिनिधिहरू अत्यन्तै लाग्यौँ र आज यो शिलान्यासको दिनमा आइपुगेका छौँ। म धेरै कुरा नभनिकन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो ट्रमा सेन्टर जसरी यो देशमै 8-10वटा ट्रमा सेन्टरलाई निर्णय भएकोमा सबभन्दा पहिलो ल्याउन सफल बर्दघाटमा भएको छ। त्यसकारणले यसको स्तर उन्नति, यसको लागि भविष्यको लागि यसको इक्विपमेन्ट, दक्ष जनशक्ति, अहिले चिसापानी अस्पताल हामीले यो अपरझट रूपमा बनेको यो ट्रस्टमा सञ्चालन गरिरहेका थियौँ, सबै ल्याउँदै थियौँ। यहाँ नगरको पैसा तिरेर लिजमा जग्गा 1.5 बिघा मात्रै लिएर ट्रमा सेन्टर बनाइयो। म विनम्र अनुरोध गर्न चाहन्छु र चुनौती पनि दिन चाहन्छु, यहाँ कोही कसैले गिद्धे नजर लाएर यो जग्गा खाने कसैले चाहिँ गिद्धे नजर राख्नु भएको छ भने त्यसलाई हामी कुनै पनि रूपमा खान दिन्नौँ, त्यो खबरदारी छ। र यसलाई व्यवस्थापन गर्न आज राष्ट्रिय आवास कम्पनी जसले हामीलाई अत्यन्तै सहयोग गर्यो र यो दिव्यज्योति क्याम्पसलाई 8 बिघा 9 बिघा जग्गा दिएको छ। यदि उनले दिन पर्थेन भने किन हामीले पूर्जा लियौँ? आखिरी राष्ट्रिय आवास कम्पनीकै नाममा भएको भएर पूर्जा लियौँ, आज राष्ट्रिय कम्पनीकै नाममा भएको भएर 1.5 बिघा हामीले लिजमा लिएका छौँ। अरू जग्गाको व्यवस्थापनको लागि हामी सहकार्य गरेर यसलाई हामीलाई चाहिएको, समाजलाई चाहिएको यहाँको विभिन्न विकास निर्माणका कामको लागि चाहिने जग्गा लिएर त्यसलाई हामी सहकार्य गरेर हातेमालो गरेर अगाडि बढ्ने पनि म वचनबद्धता व्यक्त गर्न चाहन्छु।